नमस्कार। आयुर्वेदका विविध सङ्कलनहरू यहाँहरू समक्ष सेयर गर्ने सिलसिलामा अङ्ग्रेजीमा पाइल्स वा हेमोरोइड्स वा पोलिपस आदि नामले चिनिने, संस्कृतमा अर्श भनिने वा दुर्नामा भनिने, नेपालीमा हर्षा, अल्काई आदि जस्ता नामले चिनिने रोगको बारेमा विस्तृत जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्ने सिलसिलामा यो पहिलो भाग लिएर उपस्थित भएको छु। सबभन्दा पहिला यो अल्काईको विषयमा मैले विश्लेषण गर्न भ्याउन्न, कतै कतै अपवादमा केही कुराहरू विश्लेषण गरिएको हुन सक्छ। सङ्कलनहरू नै यहाँहरूलाई म सेयर गर्नेछु। संस्कृत क्लास श्लोक र त्यसको नेपाली भावानुवाद यहाँहरू समक्ष राख्नेछु। अमरकोशमा भनिएको छ, दुर्नामकार्षसी स्याद अर्शो रोगयुतोर्षस। दुर्नामक, दुर्नामन र अर्शस यी अल्काईका पर्यायवाची नामहरू हुन्। जसलाई अल्काई रोग भएको छ त्यसलाई संस्कृतमा अर्शस भनिन्छ। अष्टाङ्ग सङ्ग्रहमा लेखिएको छ, अरिवत विशसन्ति इति अर्शांसि तानि पुनः सुबहु प्रकाराणि सुबहु उपद्रवाणि च। अरि अर्थात् शत्रुले जसरी दुःख दिने र मार्ने हुनाले यो रोगलाई अर्श भनिन्छ। यो अनेक किसिमको हुन्छ र यसले अनेक थरी साइड इफेक्ट अर्थात् सहरोगहरू निकाल्दछ। अष्टाङ्ग हृदयमा भनिएको छ, परिवत प्राणिनो मांसकिलका विशसन्ति यत् अर्शांसि तस्मात् उच्यन्ते गुदमार्ग निरोधत। मलद्वारमा निस्कने मासुको टुसा जसले दिशाको बाटो छेकेर मानिसलाई शत्रुले दिए जसरी दुःख दिन्छ, यस्तो रोगलाई अर्श भनिन्छ। दोषास्तं मांसमेदांसि सन्दुष्य विविधाकृतिन् मांसान् कुरान अपानादौ कुर्वन्ति अर्शांसि ताञ्जगु। शरीरभित्र रहेको वायु, कफ आदि दोषले मलद्वार, कान, नाक आदिका छाला, मासु र भित्री बोसोलाई दूषित पारी अनेक आकारका मासुका टुसा उत्पन्न हुने जुन रोग छ त्यसलाई अर्श भनिन्छ। अर्थात् मलद्वारमा हुनेलाई मात्रै अर्श भनिँदैन, शरीरका विभिन्न अरू अङ्गमा पलाउने यस्ता मासुका टुसालाई पनि अर्श भनिन्छ। गरुड पुराणमा लेखिएको छ, अथार्शसां निदानं च व्याख्यासामि च सुश्रुत सर्वदा प्राणिनां मांसे किलका प्रभवन्ति ये अर्शांसि तस्मात् उच्यन्ते गुदमार्ग निरोधनात् दोषस्त्वं मांसमेदांसि सन्दूष्य विविधाकृतिं मांसाकुरानपानादौ कुर्वन्ति अर्शांसि ताञ्जगु। हे सुश्रुत, अब म अल्काई रोगका बारेमा बताउँछु। जीवको मासुमा सधैँ जुन किला वा खिल मासुमा पलाउने अतिरिक्त मासु उम्रने गर्दछ, त्यसैलाई मल निष्कासन हुने बाटो अवरोध गर्न कारणले अर्श भन्ने गरिन्छ। अर्थात् मलद्वारको मुखमा रहेको ठुलो आन्द्राको भित्री सतहमा पलाउने मासु र त्यसले दिने दुःखसहितको जुन रोग हुन्छ त्यसलाई अर्श अर्थात् अल्काई भनिन्छ। त्रिदोषले शरीरको छाला, मासु र बोसोमा विकार उत्पन्न गरी अपान वायु निस्कने बाटोमा अनेक आकार प्रकारका मासुका टुसा उमार्दछ। तिनै टुसालाई अर्श, अर्सा वा अल्काई मानिएको छ।
उता नेपाली बृहत शब्दकोशले हर्षा शब्दको अर्थ दिँदै लेखेको छ, मलद्वारको भित्रपट्टि खटिरा आउने र रगत बग्ने एक रोग अल्काई अर्श भनेर यसको पर्यायवाची शब्द राखेको छ र जसलाई यो हर्षा रोग हुन्छ त्यसलाई हर्षै भनिन्छ भनेर लेखेको छ। भावप्रकाश संहिता र बङ्गसेन आयुर्वेदमा भनिएको छ, दोषास्त्वं मांसमेधांसि सन्दुष्य विविधाकृतिन् मांसान् कुरानपानादौ कुर्वन्त्यर्षांसि ताञ्जगु। त्वं मांसपदेन त्वं मांस समाश्रितं रक्तमपि गृह्यते किञ्चित् साधारण रक्तस्रावणो पदेशात् आदि शब्देन नासा नेत्र नाभि मेत्रादिषु अपि कुर्वन्ति। शरीरभित्र रहेको पित्त आदि दोष छाला, मासु र भित्री बोसोलाई दूषित पार्दै अथवा तरल बोसोलाई दूषित पार्दै मलद्वार, नाक, आँखा, नाइटो, लिङ्ग आदि स्थानमा अनेक किसिमका पूर्ण आकारका मासुका टुसा पैदा गर्दछन्। यी टुसालाई अर्श भनिन्छ। छाला र मासुमा हुने रगतलाई पनि दूषित बनाएर यी टुसाहरू निक्लने गर्दछन्। अल्काईको पीडामा सामान्य किसिमले केही रगत पनि बहने गर्छ भनिएको छ। अब यसबाट आदि भन्ने शब्दले के बुझ्नुपर्छ भने मलद्वारमा आउने पलाउने मासुको टुसालाई मात्रै होइन कि नाक, आँखा, नाइटो, गुप्ताङ्ग आदिमा पलाउने मासुका टुसालाई पनि अर्श भनिन्छ भनेर यहाँ व्याख्या गरिएको छ। माधव निदानमा पनि दोषास्त्वं मांसमेधांसि सन्दुष्य विविधाकृतिन् मांसाङ्कुरान् अपानादौ कुर्वन्त्यर्षांसि ताञ्जगु। शरीरभित्र रहेको वात, कफ आदि विकारले गर्दा छाला, मासु र तरल बोसोलाई दूषित पारी मलद्वार, नाकको प्वाल आदि स्थानमा अनेक आकारका मासुका टुसा पलाउँदछन्। यस्ता टुसालाई अर्श भनिन्छ। रसरत्न समुच्चय नामक प्राचीन पुस्तकमा लेखिएको छ, जुन रोगमा मलद्वारको बाहिर वा भित्र किलो जस्तो तिखो मासुको टुसा पलाउँदछ र त्यसले गर्दा मानिसलाई अनेक प्रकारका रोग हुन्छ, त्यस्तो रोगलाई अर्श भनिन्छ। गुदस्य बहिरन्तर्वा जायन्ते चर्मकीलका सर्वरोगकरा पुंसाम अर्शांसि इति हि विश्रुता। राजनिघण्टुले अर्शांसि गुदकिला स्युर दुर्नामानि गुदङ्कुरा भनेर अल्काईलाई अर्श, गुदकिल, दुर्नाम र गुदाङ्कुरा पनि भनिन्छ भनेर पर्यायवाची शब्दहरू दिएको छ। वैद्य विनोदमा भनिएको छ, त्वं मांस वेदांसि विदुष्य दोषा मांसाङ्कुरान् यांश्च गुदे प्रकुर्यु तानाहु अर्शांसि। वायु आदि दोषले मानिसको छाला, मासु र बोसो, तरल बोसोलाई दूषित बनाएर निकाल्ने मासुका टुसालाई अर्श भनिन्छ। सुश्रुत संहितामा तत्रानात्मवतां यथोक्तै प्रकोपणैर्विरुद्धाध्यसन स्त्री प्रसङ्गोत्कटुकासन पृष्ठयान वेग विधारण आदिभिर विशेषै प्रकुपिता दोषा एकसो दिवस समस्ता शोणित सहिता वा यथोक्तं प्रसृता प्रधान धमनी अनुप्रपद्याधो गत्वा गुदमागम्य प्रदूष्य गुदबलिर्मांस प्ररोहान् जनयन्ति। विशेषतो मन्दाग्ने तथा तृणकाष्ठो पललोष्ट वस्त्रादिभिः शीतोदक संस्पर्शनाद् वा कन्दा पदे परिवृद्धिमासादयन्ति तानि अर्शांसि इति आचक्षते। विभिन्न कारण तथा परस्पर विरोधी खानपिन गर्नाले, पहिले खाए पिएको कुरा नपचिकन पुनः खानपिन गर्नाले, धेरै मात्रामा सहवासमा संलग्न हुनाले, घोडा, साँडे, ऊँट आदि जस्ता धेरै हल्लाउने खालका सवारी साधनमा चढेर लामो यात्रा गर्नाले, शरीरमा आउने हाच्छिउँ, दिशा, पिसाब आदिको वेग रोकिरहने गर्नाले, यस्ता विभिन्न कारणहरूले अनि विशेष किसिमका शरीरले नसहनेका खालका खानेकुरा खाइरहने गर्नाले अल्छी मानिसको शरीरभित्र रहेको उत्तेजित पित्त आदि दोष 1 2 3 मिलेर पित्त मात्रै अथवा कफ मात्रै अथवा वात मात्रै अथवा पित्त र कफ मिलेर अथवा कुनै दुईटा मिलेर अथवा कुनै तिनटा मिलेर रगतसहित भएर अनेक किसिमले फिजिएर मुख्य नसामा छिरी तल तल सर्दै मलद्वारमा रहेको भाग जहाँ तीनवटा तह हुन्छ छालाको, जसलाई बलि भनिन्छ, त्यसलाई दूषित पार्दै त्यहाँ रहेको मासुलाई भुक्क उठाउन थाल्छ। अनि विशेष गरी जसको पाचन शक्ति कमजोर भएको छ त्यस्तो मानिसलाई यस्तो समस्या बढी हुन्छ। अनि त्यो उठेको जुन मासुको भाग छ अथवा मासुको खण्ड छ त्यसमा घाँसपातले, काठले, पत्थरले, माटोको डल्लाले, दिशाले, कपडाले वा चिसो पानीले त्यहाँ छुँदै गइसकेपछि त्यो बढ्न थाल्छ, रगडिएर बढ्न थाल्छ। यसरी जुन बढ्ने मासुको भाग हुन्छ त्यसलाई अर्श वा अल्काई भनी जान्नु। हारित संहितामा लेखिएको छ, धान्याङ्कुर समाकारा कृमय सम्भवन्ति य वातवर्च समालिङ्गा गुदजा सम्भवन्ति। यसरी पाइल्स हुँदा कुनै कुनै टुसा जमरा जस्तो, धान उम्रेको जमरा जस्तो किरा पर्न सक्छ कुनै कुनै यस्तो पाइल्समा। यस्ता किराहरू वायुजन्य दिशाको रोगमा पर्ने किरा जस्ता देखिन्छन् भनेर हारित संहितामा लेखिएको छ। हंसराज निदान भन्दछ, गुदाग्रेषु जातानि मांसं कुराणि चतुस्त्रीणि संख्यानि संगानि यानि भवन्तिनि दुर्नाम संज्ञानि नूनं मरुश्लेष्म पित्तोद्भवानि हतानि। वात कफ पित्त दूषित भएर मलद्वारका मुखमा सँगसँगै पलाउने 4 वा 3 वा 2 वा एक्लो मासुको टुक्रालाई दुर्नाम भनिन्छ। अब आयुर्वेद अथर्ववेदमा यो पाइल्सलाई दुर्नामा आदि नामले सम्बोधन गरिएको पाइन्छ। या हंसराज निदानमा पनि यसलाई दुर्नाम भनिएको छ। यो भनेको पनि पाइल्स नै हो। हस्त मैले यो परिभाषा चरणको पहिलो खण्ड यहाँहरू समक्ष राखेँ। क्रमशः विस्तृत जानकारीहरू म यहाँहरू समक्ष राख्नेछु। उपचारको लागि हतार नगर्नुहोला। अन्तिममा म उपचारको खण्ड राख्नेछु। उपचारको क्रम, उपचारका विभिन्न उपायहरू सङ्कलनको क्रममा छन्। करिब 200वटा जति ओखतीहरू सङ्कलन गरिसकिएको छ। तिनीहरूको विवरणहरू सङ्कलन गरिसकेको छु। ती क्रमशः जानकारी गराउनेछु। पहिला सम्पूर्ण यो रोगको बारेमा जानकारी क्रमशः दिनेछु। त्यसै अनुसार अन्तिममा ओखती उपचारका कुराहरू आउनेछन्। यति भन्दै यो भागबाट बिदा हुन चाहन्छु। नमस्कार।